त्यहाँ त ओपिडी टिकट काट्नै 2500 लाग्थ्यो क्या, एउटा ओपिडी टिकट काट्न 2500ले त 50 चोटि चाहिँ हामीले नेफ्रोलोजिस्टको ट्रान्सप्लान्ट सेन्टरमा देखाउन मिल्छ क्या, टिचिङ हस्पिटल। गाइज सबैजनालाई स्वागत छ आजको मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ बुधबार हो, 26 गते पनि हो। 21 डेज कम्प्लिट किडनी ट्रान्सप्लान्ट भएको, एकदम राम्रो वर्क, एकदम गुड काम राम्रो गरिरहेको छ। अनि आज हस्पिटलमा फलोअप छ। अस्ति सोमबार गएर ब्लड टेस्ट भइसक्यो मेरो आजको फलोअपको लागि। अब आज डक्टरसँग भेट्ने, अनि ठक्क डक्टरसँग भेटेपछि दबाईहरू मिलाउँछ कि गडबड भएको छ कि होइन। यस्तो रिपोर्ट त हेर्दाखेरि यसो नर्मलै छ, क्रेटिनाइनहरू पनि अस्ति चाहिँ 109 पुगेको थियो, अहिले घटेर 96मा आइसकेको छ। सबै नर्मलै छ, डब्लुबिसीहरू पनि। डक्टरसँग भेट्दिउँ आज के हुन्छ। अनि वाइल्ड पानी परिदिरहेको छ होइन, अहिले चाहिँ हल्का रहेको छ। हिजो रातिदेखि नै ओभरै खतरा पानी परिदिरहेको छ, रातभरि पानी परेको छ। फाइनली आइसकेँ म रिपोर्टहरू लिएर। मैले पेपर पनि साटिसकेँ, मेरो पेपरको ट्रान्सप्लान्ट नम्बर हो 860, त्यो पनि लेखिसकेँ। अनि मेरो रिपोर्ट हेर्नु सक्नुहुन्छ। सुगर चाहिँ कसै कसैको बढ्छ अरे, अनि मैले दुईचोटि क्यान्सल गर्दै गर्दै डक्टरले अस्ति करायो पनि क्या, दुईचोटि सुगर टेस्ट गरेको छैन के हो यस्तो खेलाची गर्छ भन्ने। अनि ग्लुकोज बिपी हो होइन, अर्को यो फास्टिङ बिपी हेर्नु सक्नुहुन्छ, सुगर फास्टिङ बिपी यो पनि 56 छ। WBC 6300, RBC 460, HB 14.2, अर्को urea 6.6, glucose random 5.6, creatinine 94, creatinine 94, 180 high भएर 109 पुगेको थियो। क्याल्सियम 2.2 ठिकै छ, सोडियम 4.5 राम्रै छ। अब हाम्रो डक्टर साहब आउनु नै भएको रहेछ, डक्टर साहब आएपछि डक्टरलाई देखाएर अनि जाने घरतिर। बाटोमा पुरै धान रोप्न मिल्छ भन्छ नि, त्यस्तै भइदिरहेको छ नि त, पुरै कस्तो हिलो भयो त क्या आमामा। मार्गतिर होला पुरै धान रोपिदिइरहेको छ क्या बाटोमै।
ए।
कुले खाने भनेको त त्यो पहिले एकचोटि बाढी आएको थियो नि, त्यतै होइन?
अँ, कुलेखानी भनेको यता दक्षिणकाली उता साइडमा हो क्या। प्रायः मान्छे त कुचिया भन्छ, कुलेखानी ड्याम होइन, इन्द्र सरोवर हो भन्छ, नेपालको दोस्रो जलविद्युत आयोजना भन्छ।
ए। अँ त्यही त, यहाँ काठमाडौँमा त्यही कुले खानेकै पानी ल्याउने भन्ने ऊ होइन?
अँ, एकचोटि सिस्नेरी पानी ल्याउनु भन्थ्यो, यो छैन छैन, यो त मेला
अँ, तर आएको छैन नि होइन अहिलेसम्म। दक्षिणकालीबाट नै उतै हो।
उतै हो।
ए दक्षिणकाली चाहिँ गएको छेउमा, त्यहाँबाट उता चाहिँ गएको छैन।
अँ,
पुरै जाम ओप्पी लागिदिइरहेको छ। बल्ल बल्ल जाम खुल्यो, यत्रो बेर रास्ता बस्दै।
एकदम जबरजस्ती नि।
त्यही पनि जबरजस्ती। Hey guys, what's up? Finally हस्पिटलबाट आइवरी म चाहिँ ठक्कसँगले लागेर एकदम फ्रेस भयो होइन, नुहाएँ। नुहाइसकेपछि अब खानासाना खाने अनि मोबाइल हेर्दै दिनभरि बसिरहने, यत्तिकै अल्छी लाग्दो। यस्तै छ पारा मेरो, काम धाम छुइनँ। टक्कसँगले नुहाइधुवाइ गरेर ड्रेसिङ पनि गरिसकेँ। यो हाफ बोतल अनि यो एक बोतल पुरै सक्ने ट्राई हान्छु होइन, let's see सक्छु कि सक्दिनँ है त। म चाहिँ अहिले मिनी वाटरै खाइरहेको छु होइन, जारको पानी अहिले खान मिल्दैन। पानी खान थाल्नु त गाइस। अब मैले यो पानी खाइसकेको जस्ट 15 मिनट पछाडि मलाई यस्तो कन्टिन्युसली पिसाब आएकै गर्छ नि, पुरै राति पनि म खै 4 चोटि त उठ्छु यार पिसाब फेर्नकै लागि मात्रै, यस्तो धेरै पिसाब आउँछ क्या, खाइ नसक्ने भयो गाइज। बिस्तारै बिस्तारै खाऊँ, एकैचोटि खायो भने अहिले भमिटिङ हुनसक्छ। ए गाइज, अर्को दिन फेरि स्वागत छ तपाईँहरू सबैजनालाई। हिजोको भ्लग चाहिँ मैले इन्ड गर्न नि पाइनँ, भिडियो कम्प्लिट पनि भएको थिएन, त्यही भएर कारणले गर्दाखेरि आज फेरि अर्कोचोटि आइसकेको छु म। फर्स्ट अफ अल त म उठिवरी मेडिटेसन गरेँ अनि भगवद् गीता पनि पढिसकेँ। अब मेरो दबाई बिहानको खाली पेटको दबाई खाएँ। अब चिया बनाउन स्टार्ट गरौँ। टक्क यसलाई जोड्ने, ठिक्क खोलिदिने र पानी ताप्दैछु। यो बिस्कुट पनि हुन्छ, त्यही भएर चिया चाहिँ अलिक बढी नै खानुपर्छ होइन।
जसले किडनी ट्रान्सप्लान्ट गर्दै हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ एउटा कुरा चाहिँ म के भन्नु भने है, हाम्रो चिया तातिसक्यो, बिहानको नास्ता भएपछि नेक्स्ट प्लान मेडिसिन खाने हुन्छ। मैले अस्ति धेरै सेनिटाइजरहरू लिएर राखेँ जस्तो लागेको थियो, I don't know यसो पनि ल मा यो त सिद्धिन आँटेको रहेछ, यसो यसैलाई चलाएको यहाँ यो सिद्धिसकेको छ, यसलाई बसमा। किडनी ट्रान्सप्लान्ट गर्ने पेसेन्टले चाहिँ भात खान हग्न बिर्से पनि केही फरक पर्दैन, तर दबाई खान चाहिँ बिर्सिनु भएन क्या। ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ हामीलाई कसैले जिन्दगी दिएको होइन, आफ्नो जिन्दगी त गुमी गयो, आफ्नो किडनी त गुमी गयो, कसैले हामीलाई किडनी दिएको भएर हामीले यसलाई खिलाची चाहिँ मान्नु हुने रहेन रहेछ होइन। एकजना दाइ थियो, त्यो दाइको पनि ट्रान्सप्लान्ट भइसक्यो, कृष्ण, हामीसँग डायलिसिस गर्थ्यौँ। त्यो दाइले चाहिँ के गरेछ भने पहिले बाबाले दिनुभएको किडनी अनि ठिक भयो भन्दै होइन, कफीहरू खानु हुँदैन अरे, कफी चाहिँ एकदमै कडा चिज हो होइन, कफीले किडनीलाई असर गर्छ, प्रेसर पनि हाई गराउँछ, कफी छिरेकै खानै हुँदैन, चिया खान हुन्छ कालो चिया, तर कफी खानु हुँदैन। अनि त्यो दाइ चाहिँ अब त्यस्तै अब दबाईहरू पनि खान छोडिदिने होइन, रक्सीहरू हानिदिने, त्यस्तो त्यस्तो गर्थ्यो अरे। अनि पछि चाहिँ त्यो ट्रान्सप्लान्ट गरेको आमा बाबाले दिएको किडनी त्यो पनि ड्यामेज भएछ क्या। अनि बिचरा लास्टै दुःख पाइदियो क्या त्यो दाइले त। अनि पैसाहरू उठाएर फेरि अनि आमाको एज पनि 60-65बाट नै क्रस भइसकेको रहेछ क्या। अनि सरकारी हस्पिटलमा 60-65 क्रस भएकोलाई दिँदैन क्या, मिल्दैन, ट्रान्सप्लान्ट गर्न मिल्दैन, किडनी झिक्न मिल्दैन भन्छ नि त। अनि त्यो दाइले चाहिँ अनि त्यस पछाडि आमाको किडनी लगाउँदाखेरि ग्रान्डीमा गर्दाखेरि त ग्रान्डी त अब प्राइभेट हस्पिटल एकदमै धेरै महँगो पर्छ होइन, बिचरा लास्टै दुःख पाएको त्यो दाइले त। त्यस्तो गर्नु हुँदैन होइन, किडनी ट्रान्सप्लान्ट गरेको मान्छेले आफ्नो ख्याल राख्नुपर्छ होइन। हेर्दाखेरि त त्यो दाइ अब यस्तो झट्टै हेर्दाखेरि त अब म्याच्योरै जस्तो देखिन्थ्यो, तर नबुझ्ने अब बाहिरबाट के छ त्यो भित्रको बुझिँदैन होइन। त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। किडनी ट्रान्सप्लान्ट हामीलाई कसैले जिन्दगी दिएको हो, त्यो जिन्दगी फेरि फेरि नि पाइँदैन, गुमाउनु हुँदैन होइन। त्यही भएर दबाई चाहिँ टाइममा लिनुपर्छ होइन। समथिङ के गाह्रो त हुँदैन यार, एक महिनासम्म त अलिक गाह्रै पर्छ होइन, एक महिनासम्म त अलिक गाह्रै पर्छ। एक महिना त अब बाहिरको मान्छेसँग भेट्न नि हुँदैन होइन। एक महिना चाहिँ एकदमै केयर गर्नुपर्छ भन्नुभएको छ डक्टरले मलाई होइन। पानीहरू खाइरहनु पऱ्यो होइन, दबाई टाइम टाइममा खाइरहनु पऱ्यो, हस्पिटलमा फलोअपमा गइरहनु पऱ्यो, ब्लडहरू टेस्ट गरिरहनु पऱ्यो, त्यो सबै हुन्छ नि त, गर्नुपर्छ। अब पछि अब म चाहिँ अब ठिक भएँ, ए यहाँ जे नि खाइदिन्छु भन्दै अब त्यो खान थाल्यो भने चाहिँ त्यो चाहिँ ठिक होइन। पछि हाम्रो किडनीले रिजेक्सनमा जान्छ, किनकि ड्रगलाई चाहिँ लट्याएर इम्युनिटीलाई चाहिँ दबाएर चाहिँ किडनी चलाएको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो कुरालाई चाहिँ भुलेर हामी ठिक भएको छैनौँ, हामी बिमारी नै छौँ भनेर चाहिँ अब ठिक त हुन्छौँ, तर हाम्रो किडनी अरू कसैले दिएको तर आफ्नो बनाइसकेको त्यसलाई चाहिँ कसरी जोगाउने भनेर सोध्नु पऱ्यो क्या। जाँड रक्सी खाँदै होइन, त्यस्तो गर्नु हुँदैन। त्यो एउटा पागलले मात्रै गर्छ होइन, मलाई नबुझ्ने मान्छेले सायद त्यस्तो गर्छ होला। अब जे भयो भयो होइन, त्यो पास्टको कुरा त भइगयो, तर अब ठिक भइसकेपछि एटलिस्ट सही बाटोमा त लाग्नु पऱ्यो नि त। सो अर्को कुरा चाहिँ अहिले बेलुकाको टाइम भइसक्यो होइन, दबाई खाने टाइम पनि हुन आँट्यो। अनि अब खासै इन्ट्रेस्टिङ भ्लगहरू आउँदैन, किनकि यो रुममा मात्रै बस्नुपर्छ, त्यही भएर यो रुमको एरिया म के गर्छु होइन त्यस्तै त्यस्तै मात्रै हेर्न पाउनुहुन्छ। अनि अरू त हेर्न पाउनु हुँदैन, हस्पिटल जाने बस, त्यो गर्ने त्यो गर्ने, त्यहाँ राख्दै छेउमा राख्दै अनि ढोका लगाइदिए, यस्तै छ। अनि खासै इन्ट्रेस्टिङ कुरा केही पनि छैन। अब किडनी ट्रान्सप्लान्ट गरेको बिमारी हो होइन, अब बाहिर गएर भ्लग बनाउनु मिल्दैन, बाहिरको मान्छेसँग भेट्नु मिल्दैन, सो त्यही भएर यत्तिकै बस्ने,
तिम्रो कि सन्तान विजय हो।
केही नगर्ने, केही गरे पनि रुमभित्रै गर्ने। मास्क लगाएर चस्मा लगाउँदा कस्तो देखिँदो रहेछ है त, एकचोटि ट्राई हानिदिउँ। एम्बो सो भेरी नाइस। छोरा मान्छेको मेन गहना भनेको नि उसको कपाल हो क्या गाइज। कपाललाई चाहिँ हामीले जति अट्र्याक्टिभ बनाउन सक्यौँ होइन, जति राम्रो डिजाइन दिन सक्यौँ त्यति नै बब्बाल हुन्छ। मास्क लगाएर कपाललाई मिलाउनु भयो भने यत्तिकै, विदाउट मास्क यत्तिकै नर्मल कपाललाई मिलाउनु भयो भने पनि ठिकै, चस्मा लगाएर कपाललाई मिलाउनु भयो भने ठिकै दामी देखिन्छ चस्मा लगाउँदा, हो कि होइन। किडनी के कारणले ड्यामेज भयो भनेर एकजना दाइले कमेन्ट गर्नुभएको थियो होइन। अब त्यो के कारणले ड्यामेज भयो भन्दाखेरि चाहिँ अब भिडियो बनाउन मलाई खासै मन लागेन, खासै भिडियो बनाउनु पर्छ जस्तो पनि मलाई फिल भएको छैन। र के कारणले ड्यामेज भन्दाखेरि चाहिँ मेरो चाहिँ प्रेसर हाई हुँदाखेरि मैले एकदमै धेरै पेन किलरहरू खान्थेँ होइन, प्लस म ड्यु पनि धेरै खान्थेँ। ड्यु भनेको तपाईँलाई थाहा छ कोका कोलाहरू, मलाई आइडिया नै थिएन कि मेरो भित्र ड्यामेज भइसकेको छ भनेर, केही सिम्टम्सै दिएन होइन। जब किडनीको प्रब्लमै कस्तो हो भने लास्ट भइसकेपछि मात्रै सिम्टमहरू दिन थाल्छ। अनि ड्यु त खाइरहन्थेँ म, किनकि म किसानको छोरो होइन, खेतीपातीमा काम गर्नु पर्थ्यो। मैले ड्यु खाएपछि एकदम चिसो हुन्थ्यो, गर्मीमा काम गर्नु पर्थ्यो, यत्रो यत्रो बिटा टाउकोमा बोक्नु पर्थ्यो, प्लस धान काट्नु पर्थ्यो होइन, आली हान्नु पर्थ्यो। त्योदेखि बाहेक अरू छुट्टै म कलेज पनि पढ्थेँ होइन, पढ्दै होइन आफ्नो आमा बुवालाई धानहरूमा सघाउँथेँ। पछि पनि मेरो फ्युचरमा पनि किसानै बन्छु भनेर सोचेको थिएँ, तर अहिले त मेरो किडनी ट्रान्सप्लान्ट भइसक्यो, म खेतीपातीको त मेरो ध्यानै छैन, अरू नै छ सोच। बट त्यसरी चाहिँ ड्यामेज भएको होइन। अनि एकदम धेरै ड्यु पनि खान्थेँ, जङ्क फुडहरू पनि एकदमै धेरै खाइरहन्थेँ। अनि मेरो चाहिँ प्रेसर हाई थियो, प्रेसर हाई प्लस अनि प्रेसर हाईले चाहिँ एकदम धेरै टाउको दुख्थ्यो र पेन किलरहरू लिइरहन्थेँ म। अनि त्यही माथि प्लस ड्युहरू भयो होइन, अनि जङ्क फुडहरू भयो, त्यसले चाहिँ मलाई अझ बुस्ट गर्यो किडनी ड्यामेज हुनमा अझ। अनि समथिङ प्रेसर हाई भएको 1-1.5 वर्ष जतिमा चाहिँ मेरो दुई दुई किडनी ड्यामेज भएपछि लास्टमा सिम्टम्सहरू एकदमै गाह्रो भयो, प्रब्लम भयो। अनि एकदम धेरै प्रब्लम भएपछि हस्पिटल जाँदाखेरि विराटनगरको विराट मेडिकल कलेज टिचिङ हस्पिटलमा जाँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने डक्टरले नेफ्रोलोजिस्टबाट चाहिँ दुइटै किडनी ड्यामेज भइसकेको छ, तपाईँको चाहिँ डायलिसिस गर्नुपर्छ, डायलिसिसभन्दा कुनै अप्सन छैन। त्यस पछाडि डायलिसिस गऱ्यौँ, डायलिसिस 6 महिनासम्म निको हुन्छ हुन्छ भनेर जस्तो लाग्थ्यो, तर निको भएन। समथिङ 6 महिना 7 महिना क्रस भएपछि चाहिँ अनि ट्रान्सप्लान्ट नै लास्ट अप्सन, किन renal transplant is best option, त्यही हो लास्ट अवस्था, कि त जिन्दगीभरि डायलिसिस गर्नु पऱ्यो भनेर चाहिँ हाम्रो कुरा आयो डक्टरबाट। अनि डायलिसिस गर्ने त अब अवस्था थिएन, हप्तामा 3 चोटि डायलिसिस गर्न गइरहनु पर्थ्यो, किनकि मेरो लास्ट स्टेज थियो। त्यहीमाथि म पानी पनि एकदम धेरै खाइरहन्थेँ डायलिसिस गर्दाखेरि, अनि मलाई गाह्रो पनि भएको थियो। एकचोटि पोटासियम हाई भएर भर्ना पनि हुनु पऱ्यो त्यो आइसियुमा। अनि त्यस पछाडि चाहिँ अब यो सब छोडिदिउँ, ट्रान्सप्लान्टै गर्न जाउँ भनेर 10 महिना कम्प्लिट भइसक्यो। मैले चाहिँ टिचिङ हस्पिटल काठमाडौँ आएर टिचिङ पहिले सुरुमा मेडिसिटीमा गएँ बुझ्नका लागि के कस्तो हुँदो रहेछ भनेर। तर त्यहाँ सबैजनाले भन्नुभयो कि एकदम धेरै महँगो हस्पिटल हो, त्यहाँ गर्नु हुँदैन भन्नुभयो। त्यही भएर यसो बुझेको त्यहाँ एकदमै धेरै महँगो रहेछ, समथिङ 30-32 त क्रसै हुन्थ्यो ट्रान्सप्लान्ट गर्दा ओर्दा होइन, प्लस पछि चेकअप फलोअपमा जानु पऱ्यो। त्यहाँ त ओपिडी टिकट काट्नै 2500 लाग्थ्यो क्या, एउटा ओपिडी टिकट काट्न 2500ले त 50चोटि चाहिँ हामीले नेफ्रोलोजिस्टको ट्रान्सप्लान्ट सेन्टरमा देखाउनु मिल्छ क्या टिचिङ हस्पिटलमा। अनि 2500ले त्यत्रो देखाउनु मिल्छ। अनि त्यस पछाडि हामी पछि वीर हस्पिटलमा पनि गयौँ, वीरमा पनि हल्का डक्टरसँग लफडा परिदियो क्या मेरो। अनि तिमी आफै डक्टर रहेछौ के उपचार गर्न आएको भने कस्तो झनक्क रिस उठ्यो। त्यहाँदेखि छोडिदिउँ यो फाल्तुमा के गर्नु अनि टिचिङ हस्पिटलमा आएपछि चाहिँ एकदम जगदीश पाण्डे हुनुहुन्थ्यो डक्टर, ट्रान्सप्लान्टको हेर्नुहुन्थ्यो, एकदम गुड, यस्तो राम्रो तरिकाले सम्झाउनु भयो कि मलाई यहीँ नै ट्रान्सप्लान्ट गर्न मन छ क्या। मेरो मनमा त्यहीँ अब यो मेरो जिन्दगी दिने हस्पिटल भनेको, जिन्दगी बचाउने हस्पिटल भनेको टिचिङै हो। अनि टिचिङमा चेकअप गऱ्यौँ, आज गऱ्यौँ भोलि गऱ्यौँ, 5 महिनामा ट्रान्सप्लान्ट हुन्छ भने के हुने, यत्रो हुनु। 6 महिना बित्यो, 7 महिना बित्यो, 8 महिना, 9 महिना, 10 महिनासम्म चेकअप गर्दा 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 अनि बल्ल बल्ल असार 5 गते बुधबारको दिन मेरो किडनी ट्रान्सप्लान्ट फाइनली भयो। अनि त्यस पछाडि ट्रान्सप्लान्ट भयो। अनि जगदीश पाण्डे चाहिँ हटेर गइसक्नु भयो अहिले। अहिले उता ओपिडीमा नेफ्रो किडनी सम्बन्धी गर्नुहुन्छ, ट्रान्सप्लान्ट सम्बन्धी गर्नु हुँदैन। अनि अहिले चाहिँ doctor Prashant, doctor Anand, doctor मन्दिराहरूले हेर्नुहुन्छ। अहिले पनि फलोअपमा हप्तामा ट्रान्सप्लान्ट गरिसकेको 1 महिना 1.5 महिनासम्म चाहिँ हप्तै पछि गइरहनुपर्छ। हिजो बुधबार म गएर आएँ, आज बिहिबार, अब पर्सिको मङ्गलबार ब्लड टेस्टहरू गरेर टेक्रोलिमस होइन, हेमाटोलोजी, कार्डियो के टेस्ट गरेर बुधबार फेरि गइहाल्नुपर्छ। अनि किनकि किडनीको ड्रग लेभलहरू म्यानेज भएको हुँदैन नि त स्टार्टिङमा, त्यसलाई म्यानेज हान्नु पऱ्यो। अनि त्यस पछाडि अब एचबीहरू म्यानेज हान्नु पऱ्यो, कसैको क्रेटिनाइन बढ्छ। अस्ति मेरो क्रेटिनाइन बढेर 109 पुगेको थियो, तर हिजो चाहिँ 194 होइन, 194 होइन, 94 होला सायद, त्यति पुगेको थियो। अनि अहिले चाहिँ सबै कुरा राम्रो छ, प्लस त्यही हो होइन। Thank you so much त्यो भिडियो हेरेर यहाँसम्म आइदिनु भएकोमा, जसले हेर्नुभयो यो भिडियोलाई मन पराउनु भयो आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ होइन। तपाईँको यदि कोही आफन्त किडनी ट्रान्सप्लान्ट गर्ने हुनुहुन्छ या त तपाईँको फ्यामिलीमा कोही किडनी ट्रान्सप्लान्ट गर्ने सोचिरहनु भएको छ भने चाहिँ मलाई कमेन्ट गर्दा हुन्छ। म तपाईँहरूलाई भिडियो मार्फत कुराहरू भनिरहनेछु, किनकि एकदम धेरै टाइम लाग्छ टिचिङ हस्पिटलमा गर्दा, टिचिङ मात्रै होइन सरकारीमा गर्दा एकदम धेरै टाइम लाग्छ। पहिलेबाट चेकअप सिद्ध्यायो होइन, चेकअप 5-6 महिना त चेकअपमै जान्छ। यदि हेल्दी किडनी डोनर छ भने पनि प्लस चेकअप सिद्धेपछि अर्को हाम्रो सरकारी प्रोसेसिङमा जानुपर्छ, मिटिङ गर्छ, मिटिङ पास भएपछि फेरि चेकअपहरूलाई सबै चेकअपलाई दोहोऱ्याउँछ। सुरुमा चाहिँ डोनरको सबै राम्रो हुनुपऱ्यो, त्यस पछाडि मिटिङ गर्छ सरकारी कागजातहरू मिलाएर, त्यस पछाडि लास्टमा चाहिँ सबै रिसिपिएन्टको पुरै चेकअपहरू गराउँछ, सिटी स्क्यानहरू भयो, सबै अलराउन्ड गराउँछ। त्यस्तो त्यस्तो भयो हाम्रो चाहिँ, मैले भोगेअनुसार चाहिँ त्यति सहयोग भयो।
Congratulation, congratulation, great successful person.
Thank you sir. Thank you sir.
मेरो रिकभर एकदम गुड भइरहेको छ। भ्लग बनाउन मन त लागेको थिएन, तर बोल्दा बोल्दै यति धेरै बोलिसकेँ कि के बोले बोले मैले नै बिर्सकेँ। Thanks so much guys.